यदि तपाईले केही कुरा गर्नुभयो है, गर्नुभएपछि अब त्यही कुरामा विनाश आयो है, कसैले आक्रमण गर्यो, दुष्टले अट्याक गर्यो है, त्यसले गर्दा तपाईको जुन कुरा छ त्यो अगाडि बढ्न सकेको छैन। अब त्यसबाट छुटकारा पाउनको निम्ति परमेश्वरलाई यसरी प्रार्थना गर्नुहोस्।
हे परमेश्वर, जाति जातिले तपाईँको उत्तराधिकारीलाई आक्रमण गरेका छन्। तपाईँको पवित्र मन्दिरलाई तिनीहरूले बिटुलो पारेका छन्। तिनीहरूले यरूशलेमलाई संहार पारिदिएका छन्। तपाईँका दासहरूका शव तिनीहरूले आकाशका पन्छीहरूलाई आहाराको निम्ति दिएका छन्। तपाईँका पवित्र जनहरूका मासु जङ्गली जनावरहरूलाई दिएका छन्। तिनीहरूले उनीहरूको रगत पानी जस्तै यरूशलेमको चारैतिर बगाएका छन्। उनीहरूलाई गाड्ने कोही छैनन्। हाम्रा छिमेकीहरूका निम्ति हामी निन्दाका पात्र हौ अनि हाम्रा वरिपरि बस्नेहरूका हामी उपहास र गिल्लाका पात्र हौ। कहिलेसम्म हे परमेश्वर, के तपाईँ हामीसँग सधैँभरि क्रोधित भइरहनुहुन्छ? तपाईँको डाहा आगो चाहिँ कतिसम्म दन्की नै रहन्छ? ती जातिहरू जसले तपाईँलाई स्वीकार गर्दैनन्, ती राज्यहरू जसले तपाईँलाई पुकार्दैनन्, तिनीहरूमाथि तपाईँको क्रोध खन्याउनुहोस्, किनभने तिनीहरूले याकुबलाई निलेका छन् अनि तिनको वासस्थान उजाड पारेका छन्। हाम्रा पुर्खाहरूको पापको लेखा हामीसँग नलिनुहोस्। तपाईँको कृपा हामीलाई चाँडै उपलब्ध होस्, किनकि हामी साह्रै खाँचोमा छौँ। हामीलाई उद्धार गर्ने हे परमेश्वर, तपाईँका नाउँको महिमाको निम्ति हामीलाई सहायता दिनुहोस्। आफ्ना नाउँको खातिर हामीलाई छुट्याउनुहोस् र हाम्रा पाप क्षमा गर्नुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् भनी तिनीहरूले किन भनुन्? हामी आँखाको अघि तपाईँका दासहरूका र बगाएका रगतको बदला तपाईँ लिनुहुन्छ भन्ने जाति जातिहरूलाई थाहा होस्। कैदीहरूको करुण क्रन्दनको तपाईँको सामु पुगोस्। तपाईँको बाहुलीको शक्तिद्वारा मृत्युदण्ड परेको रक्षा गर्नुहोस्। हे प्रभु, जुन गिल्लाले तिनीहरूले तपाईँलाई अपमान गरेका छन् त्यसका 7 गुणा साटो हाम्रा छिमेकीहरूलाई फर्काइदिनुहोस्। तब हामी जो तपाईँको प्रजा र तपाईँको खर्कका भेडाहरू हौ, तपाईँको सदा सर्वदा प्रशंसा गर्नेछौँ। हामी पुस्ता पुस्तासम्म तपाईँका प्रशंसाको वर्णन गर्नेछौँ। येशू ख्रीष्टको नाममा आमेन।
यदि तपाईहरुको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।